यो हो 0 किलोमिटर। अब यहाँबाट बागलुङ हाइवे सुरु हुन्छ र 6 लेनको पोखराको बाटो पनि यही हो। आज मङ्गलबार, समय बिहानको 8 बजेको छ। स्थान बेलाउती पातन। बाह्र हाई स्कुलमा पढ्दा यहाँ सुन्तला र बेलाउती खुब चोरियो। अचेल यो क्षेत्रमा एक्सिडेन्ट दुर्घटना पनि धेरै हुने गर्दछ। पोखरामा हुने एक्सिडेन्टहरूमा सबैभन्दा धेरै यही ठाउँमा, यही पोइन्टमा हुने गर्दछ। किनभने बाटो चाक्लो छ, राम्रो छ, सजिलो छ, जसले पनि उडाउने गर्दछ। No control. Welcome फिल्ममा भन्छ नि अनिल कपुरले, control brother, control. Here no control, everybody drive very speed. Checking छ हजुर,
के छ र?
छ, किन नहुने हो? सबैभन्दा धेरै दुई बाङ्ग्राले कडा चेकिङ, किनभने अधिकांश युवावर्गले घरमा रहेको दुई पाङ्ग्रे बाबा आमालाई नसोधिकन चलाउँदो रहेछ। चलाउन सबैले जान्ने, तर हतियार नभएको, लाइसेन्स नभएको र कतिपयको बाबा यतातिर हुँदैन, विदेशमा हुन्छ। अझ विशेष गरी कुरा गर्ने भने हाम्रो मतवाली समुदायमा आमाले छोराछोरीलाई धेरै छुट दिएको हुन्छ। लाइसेन्स ननिकालिकन घरभित्र एसएलसी पास गरेपछि दुई पाङ्ग्रे झ्याप्पै आएको हुन्छ, अनि तिनीहरूले मजाले चलाउँदछ। अब यो त एक कान दुई कान जसले पनि थाहा पाउने भयो, पुलिस प्रशासनले पनि थाहा पाउने भयो। कतिपय दुर्घटना हुँदाखेरि चाहिँ सुरुकै प्रश्न हो, लाइसेन्स थियो, लाइसेन्स छ भन्ने हुन्छ, थिएन, छैन। त्यही भएर दुई पाङ्ग्रेलाई कडा चेकिङ हुने गर्दछ। र 50 कटिसकेपछि अलिअलि चाहिँ गालामा दारी फुटेपछि, के अरे फुलिसकेपछि एकदम सजिलो र फाइदा हुने अथवा एडभान्टेज लिने काम यही बाटोमा चेकिङ हुँदा हो। यसो हेर्दछ ट्राफिक पुलिसहरूले, हे 50 कटिसकेको रहेछ, अङ्कल रहेछ, बाजे रहेछ, बा रहेछ, छ भनेर सोध्छ, छ भनिदिएपछि जाऊ भनिदिन्छ।
बिन्दवासिनी मन्दिर आयो। 6 लेन पनि बाटो सकियो।